यहाँ बस्ने
मजाले बनाएछौ त।
Hello guys, welcome to brother Nepal YouTube channel. र आज चाहिँ हामी हेर्न सक्नुहुन्छ दमकको चिया बगान आइसकेका छौँ। हेर्न सक्नुहुन्छ दायाँ बायाँ सबै चिया बगानै चिया बगान छ। र हामी आज चाहिँ सानो काम विशेषले उर्लाबारी, जुन चाहिँ हाम्रो दमक पछिको दोस्रो बजार भनौँ न, उर्लाबारी बजार जाँदैछौँ। अब त्यहाँ बिचमा चाहिँ एउटा ढाट छ जुन हाम्रो ट्राफिक चेकिङ अत्याधिक हुन्छ। त्यहाँनिर चाहिँ आज कस्तो प्रतिक्रिया हुन्छ भन्ने कुरा हो, त्यो पनि हेरौँला गाइज। र अहिले चाहिँ हामी जाने क्रममै छौँ, हेर्दै गर्नु होला। र अहिले चाहिँ हामी हाम्रो गाडीमै आएको छौँ है गाइज, फेरि गाडीमै आएको छौँ। अब भाइले थोरै भिडियो गरिरहेको छ, आज भाइले पनि भिडियो गरिरहेको छ। र हेर्दै गर्नु होला कस्तो अनुभव हुन्छ भन्ने कुरा आजको पक्कै पनि थाहा हुने नै छ। र गाइज भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। उर्लाबारी र यसको ढाट भन्छ जुन हाम्रो यहाँ एकदम खतरनाक चेकिङ हुन्छ, हामी त्यहाँ जाँदैछौँ। अब आज चाहिँ हाम्रो ट्राफिक सरहरूले के भन्नुहुन्छ होइन, हामी त्यही हिसाबमा गइरहेका छौँ। र हेर्दै गर्नु होला अब हाम्रो ट्राफिक प्रहरीज्यूहरूको पनि कस्तो प्रतिक्रिया हुन्छ।
के छ मेड इन नेपालको हालखबर?
हजुर ठिकै छ,
यो के पेट्रोलले चल्ने हो कि यसले?
हजुर पेट्रोलले नै आफै बनाएको।
आफै बनाएको?
यहाँ बस्ने
मजाले बनाएछौ त।
4 वर्ष लाग्यो नि त, 4 लाख जति नै खर्च भयो बनाउन पनि। के हो यो, पेट्रोलबाट हो?
ए
हजुर हामीले आफै बड्का गाडी छ, सफारी छ।
राम्रो रहेछ त हौ। कति दिन्छ त अनि एक लिटरले?
एक लिटरले अहिले चाहिँ 25 तिर छ, 25 किलोमिटर।
25 दिन्छ? ए
कतना पैसा गाडी सर?
अरे
ल ल
कस्तो मजाले बनाएको छ दुई चारवटा
गाडी
सबै है।
लिएर अब ब्याग पनि
ए
केटाहरूले गाडी खपाएर लिएर आएको। जानु जानु भाइ,
के पेट्रोल कि डिजलबाट हौ?
ल सर गएको है त। होइन यहाँ भिड भयो। ल हामी उर्लाबारी पुगेर आउँछौँ कि आउँदाखेरि हेर्नु। ल हेरिहाल्नु भयो साथीहरू होइन। अब हाम्रो ट्राफिक सरहरूले चाहिँ यहाँनिर चाहिँ कुनै पनि तरिकाको रोकावट हामीलाई गर्नु भएन र उहाँहरूको पनि एकदम राम्रो विचार छ, फोटो खिचाउनु भयो होइन। अब यो पनि यसमा पनि मेरो धेरै नै मेहनत छ साथीहरू, अब त्यो सबै कुरा हेर्दाखेरि चाहिँ। र हाम्रो ट्राफिक सरहरूप्रति पनि मेरो कुनै गुनासो छैन, किनकि उहाँहरूले पनि अहिलेसम्म चाहिँ मलाई एकदम सहजतापूर्वक नै मेरो सवारी जुन मेरो साधनलाई चाहिँ कुदाउन दिइराख्नु भएको छ अहिलेसम्म। र अहिलेसम्म चाहिँ एकदम खुसी छु, मलाई गर्नुभएको साथ सपोर्ट यहाँहरू सबैप्रति एकदम ठिक लागेको छ। ल त गाइज हेर्दै गर्नु होला। अब हामी भनेको चाँडै नै यहाँ उर्लाबारी पनि आइपुगिहाल्छौँ, नजिकै नै हो उर्लाबारी। अब यो एउटा खोला आउँछ, यो खोला पारी मामा खोला कि के भन्छ साथीहरू है, त्यो खोला पारी चाहिँ हाम्रो अब आइहाल्यो, उर्लाबारी बजार नै हो। र हेर्दै गर्नु है त। र गाइज हामी चाहिँ मावा पुल आइसक्यो, जुन चाहिँ यो चाहिँ हाम्रो अब हामी उर्लाबारी प्रवेश गरिसकियो। अब यहाँ पनि पुल निर्माणाधीन अवस्थामा छ यतापट्टिको। र बाटो चाहिँ अलिक यहाँको पुल चाहिँ अलिक सम्म बाटोमा छैन साथीहरू, अलिक अप्ठ्यारै बाटो छ यो पुलको। अब जे जस्तो भए पनि साथीहरू एकदम ठिक छ। र हामी चाहिँ यो उर्लाबारी पूर्व बस स्ट्यान्ड छेउछाउ जानुपर्ने हो। मलाई पनि थाहा छैन कतापट्टि हो साथीहरू, म पनि यता अब उहाँ नयाँ मान्छेलाई भेट्न गइरहेको छु। र यहाँ पनि हाम्रो चेकपोस्ट रहेको छ साथीहरू, उहाँ हाम्रो पनि यहाँ पनि हाम्रो ट्राफिक सरहरू हुनुहुन्छ चेकिङको लागि, यहाँ पनि देखिराख्नु भएको छ। र अब हामी जाने पूर्व बस स्ट्यान्ड कता हो?
पूर्व बस स्ट्यान्ड एउटा पूर्व बस स्ट्यान्डको बाटोबाट छिर्नुहुन्छ भन्छ।